दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ परिका टेलिभिजन र म प्रेम जैरू। आज हामी यस्तो स्थानमा छौँ जहाँ एउटा नेपाली कला र संस्कृतिको सम्वर्धन संरक्षण हुँदै नवकलाकारलाई उछाल्दै र पुराना कलाकारलाई सम्मान गर्दै अगाडि बढिरहेको त्यो स्थान, त्यो प्राङ्गणमा हामी छौँ। र अनि यति बेला हामी यस्ता व्यक्ति हुनुहुन्छ जो नवकलाकार लगायत पुराना कलाकारहरूलाई पनि हातेमालो गर्दै उहाँहरूलाई अगाडि बढाउँदै अनि उहाँहरूको एउटा कलाकारको एउटा ज्योति बनेर उहाँहरूलाई एउटा संरक्षण, एउटा गाइडलाइन्स बनेर त्यो कार्य गर्दै आउनुभएका राष्ट्रिय सङ्गीतकर्मी सङ्घका अध्यक्ष हुनुहुन्छ राजेन्द्र कार्कीज्यू। उहाँसँग हामी केही कुरा गर्ने गर्दैछौँ। राजेन्द्र, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँले आज यो वर्षको दोस्रो जुन सङ्गीतकर्मी सङ्घद्वारा सम्मान कार्यक्रम भएको छ, तपाईँलाई यो कस्तो अनुभव भइरहेको छ यो दोस्रोमा?
यो दोस्रो होइन, म अध्यक्ष भएपछि तेस्रो प्रोग्राम हो। हामीले तीज विशेष कार्यक्रम पनि सम्पन्न गरेका छौँ, दसैँ विशेष र अहिले यो दीपावली शुभकामना साथ तथा सम्मान कार्यक्रमलाई सम्पन्न गरेका छौँ। र वास्तवमा एउटा राष्ट्रिय सङ्गीत सङ्घलाई एउटा गति दिने क्रममा जुन हामीले एउटा राष्ट्रिय महाधिवेशन, चौथो राष्ट्रिय महाधिवेशन पश्चात जेठ पछि जब हामी नेतृत्वमा आयौँ, हामीले सङ्गठन विस्तार त्यसै गरी साङ्गीतिक गतिविधिहरूको हाम्रा कार्यक्रमहरूलाई सँगसँगै लिएर गइरहेका छौँ। र यो लाने क्रममा हाम्रो एउटा गतिविधिलाई द्रुतता दिने क्रममा हामीले यो एउटा दीपावली एउटा सांस्कृतिक पर्व पनि भएको हिसाबले र योसँग चाहिँ धेरै कलाकार जोडिनु भएको हिसाबले र हामीले विगतका कतिपय वर्षमा देउसी भैलो खेल्ने गर्थ्यौँ, यो चोटि हामीले देउसी भैलो पनि नखेल्ने भएको हिसाबले एउटा दीपावली शुभकामना कार्यक्रम गरेका छौँ। र तिज हाम्रो तिहारमै अर्को लगरमा अघि नै उद्घोष भइसकेको छ। हाम्रो संस्थाको उपाध्यक्ष रमेश दोला काएको 15औं काग सम्मेलन पनि हामीले पर्सि के अरे सोमबार 17 गते सम्पन्न गर्न गइरहेका छौँ।
यो 15औं काग सम्मेलन तपाईँहरूले गर्दै हुनुहुन्छ, त्यसको लागि तपाईँको दर्शकहरूलाई तपाईँको योलाई के भन्न चाहनुहुन्छ?
करिब करिब हामीले लगभग 7 वर्ष लगातार भइसक्यो हामीले त्यो काग सम्मेलन गर्दै आइरहेका छौँ होइन। हामीले त्यसले गर्दाखेरि एउटा विशेष गरी तिहारलाई हामीले जहिले पनि महत्त्व दिने गर्छौँ। दसैँ तिहारमा नेपालीहरूका महान चाडहरू यो दोस्रो ठुलो महान चाड हो। त्यो हिसाबले पनि हामीले अब छोटो अवधिमा, मैले अघि नै भनिसकेँ, 3 दिनको अवधिमा यो कार्यक्रमलाई एउटा उतारेका छौँ। तैपनि हामीले सुव्यवस्थित व्यवस्थित होइन त र अत्यन्तै राम्रो ढङ्गले हामीले सम्पन्न गरेका छौँ भन्ने लागेको छ। किनभने अब बरु धेरैमा भद्रगोल हुने होइन, उपस्थिति भद्रगोल हुने, सम्मान पनि भद्रगोल हुने, आज लगभगमा हाम्रो त्यो कुनै त्यो कुराहरू नभइकन एउटा हामीले अत्यन्तै राम्रो ढङ्गले सौहार्दपूर्ण ढङ्गले वातावरणमा हामीले यो कार्यक्रम सम्पन्न गरेका छौँ। यो कार्यक्रम सम्पन्न गर्न लागि पर्नुहुने सम्पूर्ण यो संस्थाका व्यक्तित्वहरू, पदाधिकारीहरू लगायत सम्पूर्ण हामीलाई माया गर्ने व्यक्तिहरू लगायत सबैमा मिडियाकर्मीहरूमा म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
म कुराकानी जोड्न आएँ, हामी लास्ट एपिसोडमा पनि हजुरले कुरा गर्नुभएको थियो र यो जुन राष्ट्रिय एउटा सम्मान प्रमाणपत्र उहाँहरूले पाउनु भएको छ र तपाईँहरूले आजीवन एउटा भनेर प्रमाणपत्र दिनुभएको छ, यो के आजीवन भन्ने बित्तिकै कलाकारको त्यो भविष्य त्यसमा के छ, कस्तो छ?
आजीवन सदस्य भन्ने त राष्ट्रिय सङ्गीत परिषदमा त्यो आजीवन रूपले सदस्य बन्यो, उसले कहिले पनि नवीकरण गर्नु परेन होइन, सदस्य नवीकरण पनि गर्नु परेन। ऊ रहन्जेल सधैँभरि आजीवन सदस्य र सम्पूर्ण हाम्रा महाधिवेशनहरूमा अधिवेशनमा उसले चुन्ने र चुन्न पाउने अधिकार प्राप्त गर्यो। त्यो हिसाबले पनि आजीवन सदस्य भनेको यो संस्थाको सबैभन्दा एउटा प्लेटफर्म हो। त्यो कारणले गर्दाखेरि चाहिँ त्यसले गर्दा त्यो मात्रै होइन, हामीले सम्मान आजीवन किन गरिरहेका छौँ भने अहिले धेरै कलाकर्मीहरू विदेशका प्रोग्रामहरूमा, विदेशका कार्यक्रमहरू जान खोजिराख्नु भएको छ, गइरहनु भएको छ। तिनलाई प्रमोट गर्ने कुरामा नि हामी छौँ। तिनका डकुमेन्ट बनाउने कुरादेखि लिएर सबै कुरामा हामी जुन पहिला अलिकति व्यवस्थित थिएन, लगभगमा हामी नेतृत्वमा आइसकेपछि यसलाई व्यवस्थित गरेर त्यो कुरालाई पनि हामीले अगाडि बढाएका छौँ। अझै पनि हामीले लगभगमा कार्यालय व्यवस्थित गरेर यी कुरालाई अझ लगभगमा सबै कलाकर्मीलाई समेट्ने गरी हामीले लगभगमा अहिले लगभगमा हाम्रो संस्थालाई अहिले अझ लगभगमा रफ्ताको हिसाबले हेर्ने हो भने पूर्व पश्चिम मध्य होइन तिनटै लेखलाई उत्तिकै रफ्ताको रूपमा लगिरहेका छौँ। लगभग रूपमा धेरै गतिविधिहरू अब लगभगमा हाम्रो संस्थाका जिल्ला शाखाहरूबाट, प्रदेश शाखाहरूबाट र भोलिका दिनमा गठन हुने विदेशबाट पनि ती कार्यक्रमहरू सम्पन्न हुनेछन् र संस्थालाई माथि लाने कुरामा अगाडि बढ्ने कुरामा रहनेछन्। अबको हाम्रो दृष्टि भनेको हाम्रा 11 बुँदे मागलाई सरकारसँग एउटा सम्बोधन गराउन, ती पुरा गर्नको लागि लागि पर्ने र अर्को हाम्रो ध्यान दृष्टि भनेको एउटा राष्ट्रिय स्तरको लोकदोहोरी प्रतियोगिता मेरो कार्यकालमा होइन, एउटा हिजोको दिनकोदेखि नै हामी लगभगमा त्यो कुराहरू गर्न खोज्दा खोज्दै पनि हामीले सम्पन्न गर्न सकेका थिएनौँ। यो कार्यकालभित्र त्यो लोकदोहोरीको अब तयारीमा लगभगमा हामी अबको ध्यान दृष्टि भनेको त्यता रहनेछ।
हजुरको कार्यकाल अवधिभरमा तपाईँले लोक सङ्गीतलाई एउटा संरक्षण र सम्वर्धन गर्न सक्छु कि भन्ने एउटा तपाईँले पहलको साथ गर्नुभएको छ।
हजुर हजुर।
अनि अब यो जुन सदस्यता प्रमाणपत्र जो जतिजना व्यक्तिहरूले पाउनुभयो त्यो व्यक्तिहरूले प्रमाणपत्र मात्रै पाउँछ कि अथवा त्यो व्यक्तिहरूलाई तपाईँहरूको संस्थाद्वारा चाहिँ केही अनुगमन अथवा त्यो कलाकारले सही किसिमले आफ्नो कलालाई प्रस्तुत गरेको छ कि छैन अथवा लोप हुँदै गएको छ कि, यो विषयमा तपाईँले के गर्नुहुन्छ?
तपाईँ अत्यन्तै सान्दर्भिक प्रश्न उठाउनु भएको छ। हामीले किनभने त्यो प्रमाणपत्र मात्रै दिने, त्यसलाई आजीवन मात्रै थमाउने भन्ने कुराहरू होइन। किनभने कलाकारहरूलाई एउटा लगरूपमा एउटा आफ्नो अधिकार प्राप्तिको लागि पनि किन सचेत हुनुपर्छ र अधिकारको लागि किन कलाकार लड्नुपर्छ भन्ने कुरालाई पनि हामीले जनचेतना फैलाएर उहाँहरूलाई एउटा प्रशिक्षण दिन्छौँ। त्यसको लागि तपाईँले भने चाहिँ गरी सम्पूर्ण हाम्रा आजीवन सदस्य, हाम्रा केन्द्रीय कमिटी, यावत जिल्ला कमिटीदेखि लिएर एज अ होल व्यक्तिहरू प्रदेश कमिटीमा रहेका जति उपलब्ध हुनेलाई हामीले लगभग यो तिहारपछि नै लगतै मङ्सिरभित्रमा एउटा वृहत किसिमको बन्द परीक्षण कार्यक्रम गर्दैछौँ। त्यो कार्यक्रम मार्फत संस्थाको बारेमा धेरै कुराहरू उहाँलाई जानकारी गराउने कुरादेखि लिएर उहाँहरूको एउटा तपाईँले भनेको अब उहाँहरूलाई समस्या पर्दा, उहाँहरूलाई एउटा आपद पर्दा, दुःख बिराम पर्दा हेर्ने कुरामा हामीले राज्यसभामा जानुपर्ने हो कि अथवा हामी आफ्नो तर्फबाट गर्नुपर्ने हो कि त्यो कुरामा हामी कुनै कन्जुसाइ नराखिकन कलाकर्मीहरूलाई गर्नेछौँ। हाम्रो संस्थामा आबद्ध हुने कलाकारलाई गर्नेछौँ। त्यसकै लागि नै मैले भनेर वृहत किसिमको लोकदोहोरी प्रतियोगिताको हाम्रो परिकल्पना भनेको एक नम्बरमा हाम्रो एउटा घर जग्गा कोषको लागि, जग्गा खरिदको लागि सहयोगार्थ हुनेछ र अर्को नम्बर कलाकार कल्याण कोषको लागि केही पैसा त्यहाँ छुट्याउनुको लागि हुनेछ। त्यसले गर्दा पनि कलाकार कल्याण कोष मार्फत त्यस्ता आपतमा परेका कलाकारहरूलाई, भोलि विपत्तिमा परेका कलाकारहरूलाई हामी आर्थिक सहयोग पनि गर्नेछौँ र उनीहरूलाई सचेत पार्नेछौँ। र त्यो सँगसँगै तपाईँले भने चाहिँ गरी विकृत विसङ्गति अन्तको लागि हामीले माग गरिरहेको सङ्गीत विकास बोर्डको गठन लगायतका यावत कुराको सम्बोधनको लागि हामी राज्यसभा पनि लागिपर्ने छौँ र लागिपरिरहेका छौँ।
यो जुन म यो सदस्यता प्रमाणपत्रमै जोड्न चाहन्छु, यो जतिजनाले पाउनुभयो विगत 16-17 वर्षदेखि दुःख कष्ट गर्दै आउनुभएको गीत सङ्गीत क्षेत्रमा धेरै उहाँहरूले पसिना बगाउनु भएको व्यक्तिदेखि लिएर भर्खरै नव जो 6 महिना 7 महिना भएको व्यक्तिहरूले पनि पाउनु भएको छ।
हजुर,
यस अर्थमा मैले भन्न खोजेको चाहिँ तपाईँले सदस्यता बढाउनको लागि मात्रै तिनीहरूलाई नै इन्क्लुड गर्नुभयो कि अथवा उहाँहरूमा भएको कुनै प्रस्तुति अथवा कलाकारलाई पनि याद गरेर तपाईँले दिनुभयो कि कस्तो हिसाबले चाहिँ यसलाई सदस्यता प्रमाणपत्र तपाईँले दिनुभएको छ?
यो भनेको कलाकारले पाइरहेको छ। तपाईँले भनेको सही कुरा पनि हो, किनभने हामीले 16-17 वर्ष 18 वर्षदेखि सङ्घर्ष गरेको कलाकार सँगसँगै नवोदित कलाकारलाई पनि उत्थान गर्नुपर्छ र नवोदित कलाकारले पनि प्लेटफर्म पाउनुपर्छ भन्ने राष्ट्रिय सङ्घ सङ्घको हिजोदेखिको एउटा आफ्नो हाम्रो लक्ष्य हो। त्यो लक्ष्यमा हामीले नयाँ पुरानो र चलेका सबै कलाकारलाई उत्तिकै रूपमा समेट्नुपर्छ, उत्तिकै प्लेटफर्म दिनुपर्छ भन्ने हो। र आजको कार्यक्रममा तपाईँले देख्नुभयो गत प्रोग्रामहरूमा चाहिँ प्रस्तुतिबाट छुट्नुभएको कलाकारहरूलाई आज हामीले प्रायोरिटी दिएर त्यो रूपले गरेका छौँ र गत प्रोग्राममा प्रस्तुति दिएका कलाकारहरूले आज लगाउने प्रस्तुति दिनुभएको छैन। त्यसै गरीले हामीले समेटेर लाने हो, किनभने राष्ट्रिय सङ्गीत सङ्घ भनेको यहाँ भनेको आबद्ध र गोलगुम्बा हुने कलाकारहरूको चाहिँ अत्यन्तै ठुलो लर्को लागिरहेको छ। सम्भव रूपले जिल्ला जिल्लाबाट चाहिँ कतिपय जिल्लाबाट चाहिँ गठनको लागि चाहिँ लगाउन फोन आइरहेको अवस्था छ। त्यसले गर्दा पनि हामीले एउटा काम गरिरहेको अवस्थामा चाहिँ यसलाई अझै राम्रो गर्नको लागि चाहिँ अझै एकमाना एकताका साथ सबै कलाकर्मीहरू, किनभने आफ्नो स्वार्थभन्दा माथि उठेर हामी अघि बढ्नुपर्छ र बढ्ने क्रममा चाहिँ सबै कलाकारहरूलाई समेट्ने एउटा संस्था र साझा चौतारीको रूपमा हामीले राष्ट्रिय सङ्गीत सङ्घ विकास गर्ने अभियानमा छौँ।
धन्यवाद छ। अति नै मर्यादित र अति नै एकदमै अर्थपूर्ण यो कार्यक्रमको एउटा ठुलो जिम्मेवारी तपाईँले वहन गरेर चाहिँ यो कार्यक्रम सम्पन्न हुन सकेको छ। धन्यवाद छ यो अमूल्य समयको लागि र यो सल्लाह सुझाव र आगामी कलाकारहरूको लागि तपाईँले गर्नुभएको प्रतिबद्धताको लागि सबै कुराको लागि यहाँलाई धन्यवाद दिन्छु।
धन्यवाद। तपाईँको लोकप्रिय कार्यक्रम मार्फत हाम्रा धारणा र आजको कार्यक्रमको बारेमा प्रकाश पार्ने जुन अवसर दिनुभयो त्यसको लागि तपाईँलाई लगायत तपाईँको सम्पूर्ण कार्यक्रम युनिटलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, नेपाली कला र सङ्गीतको हित र उत्थानको लागि हामी सबैभरि निरन्तर लागिरहनेछौँ र यसको अभियानमा के अरे लक्ष्मी माताले पनि हामीलाई त्यो प्रेरणा दिउन् र हाम्रो एउटा समृद्धिको बाटोलाई अगाडि बढाउने अभियानमा पनि लागि पर्नको लागि दीपावलीको फेरि पनि र छठको नजिक आइरहेको छठ।